मजुवा ग्राम पञ्चायत अन्तर्गत भीरगाउँ वेलफेयर एसोसिएसनको आयोजनामा आज दन्त उपचार शिविर राखियो, जसमा डाक्टर मारिया लिजा, उनको सहयोगी योक जार फिनल्यान्डबाट मुख्य चिकित्सकका रूपमा उपस्थित थिए भने यसमा 20 जना भन्दा अधिक दाँत रोगीहरूको दाँतको जाँच गरियो।
आज 19 तारिक 2 महिना 2020को दिन हामीले एउटा भीरगाउँ वेलफेयर एसोसिएसनले एउटा सानो क्याम्प अर्गनाइज गरेका थियौँ। यो क्याम्प चाहिँ कस्तो क्याम्प भन्दाखेरि एउटा डिटेलमा भन्नुपर्दाखेरि चाहिँ हामीले यो चाहिँ निःशुल्क एकदमै free of cost medical camp हामीले गरेका थियौँ। यसमा चाहिँ डेन्टल क्याम्प गरेका थियौँ, जहाँ चाहिँ हाम्रो माझमा फिनल्यान्डबाट दुईजना डक्टर आउनुभएको थियो। त्यसरी नै सिलगढीबाट सहयोगीहरू आएर यो क्याम्प हामीले बिहान 8 बजीदेखिको सुरु गरेका थियौँ। र यो क्याम्पमा एकदमै प्रभावशाली भएको छ यो क्याम्प। र हाम्रो गाउँको सबैजना बुढापाकादेखिको लिएर सानो भाइ बहिनीहरूले यो क्याम्पबाट, मेडिकल क्याम्पबाट उनीहरूले यसको फाइदा उठाउन सकेको छ। अनि बुढो बाजेहरूले आफ्नो दाँतहरू निकाल्न, सफा गर्न थुप्रै धेरैभन्दा धेरै मानिसहरू यहाँ जमघट भएर उनीहरूको स्वास्थ्यको लागि एकदमै असल ट्रिटमेन्टहरू भएको छ। र अनि विशेष गरी यो क्याम्प हामीले यो भीरगाउँ वेलफेयर एसोसिएसन फर्म भएको कति पनि भएको छैन, यो चाहिँ हाम्रो फर्स्ट काम हो, सबैभन्दा पहिलोचोटि गरेको हामीले क्याम्प हो हाम्रो यो एसोसिएसन अर्गनाइज गरेर, र एकदमै राम्रो भएको छ। त्यसरी नै यो क्याम्पमा धेरैजना मानिसहरूले हामीलाई सहायता गर्नुभयो। त्यसरी नै हाम्रो दादा यहाँ भास्कर दादा हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो, धेरै म्यानेजमेन्टदेखि लिएर हरेक कुरामा हामीलाई सहयोग गर्नुभएको छ। त्यसरी नै भीरगाउँ उदय समाज जो हुनुहुन्छ उहाँहरूले एकदमै हामीलाई सहयोग गर्नुभएको छ। त्यसरी नै नारी समाज, त्यसरी नै गाउँमा रहेको स्कुलले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। त्यसरी नै मेरो सहपाठी टिचर्सहरूले उहाँहरूको सबैको सहयोगद्वारा आज हामीले यो क्याम्प सफल गर्न सक्यौँ। र आउँदो दिनहरूमा पनि यो यस्तो क्याम्पहरू हामीले अझै गर्ने हामीले सोचेका छौँ। र 26 तारिक एउटा फेरि पनि प्रधान गाउँ भन्ने जग्गामा हामीले क्याम्प गरिरहेका छौँ, यो सेम क्याम्प डेन्टल क्लिनिक गरिरहेका छौँ। र विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जसले यो क्याम्पमा आएर यसको फाइदा उठाउनु भयो र यो क्याम्पलाई सफलता दिलाइदिनु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु।